बेबी, हामी अर्को हप्ता कहाँ जाने रे घुम्न?
अब अर्को हप्ता घुम्न कहाँ जाने भन्ने कुरा छोड।
मलाई थाहा छ कि कहाँ जाने भन्ने त।
कहाँ जाने,
मैले साथीहरूलाई भनेको छु कि, साथीहरूले भनेछन् घुम्न जानुपर्छ भनेर।
कुन ठाउँ?
छ अरे यता, खै यता मासतिर खतरा छ अरे क्या, झर्ना सर्ना भएको ठाउँ छ अरे। अनि साथीहरूलाई भनेको मेरो बेबीलाई पनि लिएर आउँछु भनेको, ओहो लिएर आइज न अनि राम्रो कुरा हो त भनेको क्या।
होइन, घुम्न जाने कुराहरू भनेको गर्दै गरौँला। मलाई तिमीसँग अर्को एउटा इम्पोर्टेन्ट कुरा पनि गर्नु छ।
के हो र त्यस्तो इम्पोर्टेन्ट?
मेरो भिजा लाग्यो नि,
के
मेरो भिजा लाग्यो। ल, अस्ट्रेलियाको।
कहाँको?
ल हाँस्छ, किन हाँसेको?
कति बेला चाहिँ गएर भिसा लाग्यो हौ?
प्रोसेस गरेको धेरै भइसकेको थियो, स्टुडेन्ट भिजामा अप्लाई गरेको थिएँ, लागेछ ठ्याक्कै।
मजाक नगर न यार,
होइन बेबी, मैले तिमीसँग किन मजाक गर्ने हो र यस्तो कुरामा? देखाइदिउँ भिजा, यहाँ मोबाइलमा फोटो छ।
साँच्ची भने हो?
साँच्ची भने त हो नि।
देखाउ त।
पत्याउँदैन,
मजाक गर्ने पनि तिमीलाई कहिलेकाहीँ के हुन्छ हौ?
पत्याउँदैन।
मसँग जिस्किरहनु पर्छ खोइ।
हेर हेर, अझै आँखा च्यात्ती च्यात्ती हेर, जति हेर्न मन लाग्छ हेर। देखाउने होइन, ओरिजिनल भिजा हो।
अनि यो सब त मलाई थाहा नै छैन त।
थाहा त अब मैले अहिले भन्दैछु नि त, अहिले थाहा पायो नि त। अब खासमा यस्तो हो क्या, मैले अरूलाई अब घरमा बाहेक कसैलाई भनेको थिइनँ, पछि भिजा लागेन भने अब अरूले ए यसको त भिजा लागेन छ भन्छ भनेर मैले तिमीलाई पनि भनेको थिइनँ। हेर बेबी, तिमी हाँस्यौ नि अहिले होइन, भिजा लाग्यो तिम्रो, मजाक गर्छ भन्यो नि, मेरो भिजा लाग्दैन भन्ने सोचेको थियौ तिमीले नि, त्यही भएर मैले भनेको थिइनँ। अब भिजा आयो
अनि योभन्दा अगाडि चाहिँ मलाई किन नभनेको?
होइन, अब ठिकै छ, अहिले भने नि त,
हेर है, तिमी कहीँ पनि जानु पर्दैन
किन जान्नु नपर्ने, तिमीले भनेर हुन्छ र।
भन्दैछु है, तिमी कहीँ पनि नजाऊ।
अब अस्ट्रेलिया जस्तो देश हो हेर,
हेर है बेबी, तिमीले मलाई छोडेर जान पाउँदैनौ।
होइन अब तिमीले छोडेर जाऊ भने जाने, नजाऊ भने नजाने त होइन। अब हेर, सुन न, विदेश जाने कुरा हो, विदेश त अब तिमीलाई सँगै लान मिलेन, तिम्रो भिजा छैन, अनि म मात्रै जाने त हो नि।
साँच्ची मलाई छोडेर जान्छौ?
अब फेरि अस्ट्रेलिया जस्तो देश हो हेर, अहिले स्टुडेन्ट भिजामा जाँदैछु, पछि भिजा चेन्ज हुन्छ, म त उतैको नागरिक बन्छु होला। अब नेपाल फर्किने भन्ने कुरा त ठेगान छैन।
नजाऊ न, नजाऊ न।
कहाँ अब घरबाट मारिहाल्नुहुन्छ नि, त्यत्रो खर्च भएको छ, भिजा आइसक्यो, कहाँ जानुपर्छ जान त।
अनि भिसा हाल्नुभन्दा अगाडि मलाई सोध्नु पर्दैन त, म पनि त हाल्थेँ,
होइन अब तिम्रो त अब इङ्ग्लिस राम्रो छैन भन्ने कुरा मलाई पहिल्यै थाहा थियो नि त, त्यही भएर मैले अब के तिमीलाई भन्नु खिसाको जस्तो होला भनेर नभने हो क्या मैले।
सँगै जान पाइन्थ्यो। तिमीले भनेको भए त इङ्ग्लिस पनि सिकिहाल्थेँ नि त। नि पढ्ने बेला ध्यान जति सबै तिमीहरूको, अनि कहाँबाट इङ्ग्लिस सिक्नु त? अरू कुरा मलाई थाहा छैन, तिमी नजाऊ है।
ए भइछ त अब यस्तो कुराहरू, अब जति
तिमीलाई थाहा छैन तिमी बिना म बाँच्नै सक्दिनँ भनेर?
बाँच्न नसके मर्छौ त।
म त मर्छु होला है।
म त अस्ट्रेलिया त जाने हो, जाने हो, जाने हो, भिजा आइसक्यो, कुनै पनि हालतमा जाने हो। अब भोलि त म सपिङ गर्न जाँदैछु, बरु सपिङ गर्नलाई साथी हिँड्छौ भने हिँड है, टन्नै सपिङ गर्नु छ।
नजाऊ के,
अब
नजाऊ न।
के को नजाऊ नजाऊ हो भने, बच्चा हो र तिमी, नजाऊ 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 भनेको छ।
मलाई छोडेर जानु तिमीलाई मन लाग्छ?
होइन, तिमीलाई छोडेर जान मन त मलाई पनि भएको होइन कि, तर अब आफै भन न, त्यत्रो ठुलो देश, त्यस्तो राम्रो ठाउँ, अब हत्तपत्त भिजा मान्छेको लाग्दै लाग्दैन, मेरो भिजा लाग्यो त अनि जानु परेन। म तिमीलाई भोलि पर्सि कति वर्षपछि अनि भेट्न आउँछु नि छुट्टीमा,
अझ कति वर्षपछि
ल छुट्टीमा भेट्न आउँछस्?
के थाहा आउने हो कि नआउने हो। त्यत्रो ठुलो देश जान्छु अरे, अब पैसा कमाएपछि त हामीलाई बिर्सिने होला, उतै बिहे गर्ने होला, उतै बस्ने होला।
होइन क्या बेबी, पैसा कमाएपछि तिमीलाई पनि पठाइहाल्छु नि मेरो बेबीलाई।
चाहिँदैन मलाई पैसा, तिमी बिनाको पैसा।
अब मलाई त चाहिन्छ नि त।
यहीँ ठिक थियो त हौ, किन जानु पर्यो विदेश?
यहाँ बसेर के छ हेर न, केही त छैन, न केही राम्रो छ,
म छु तिमी छौ, भइगयो नि त, यति भयो त। अनि
हुँदैन। अब यो कुरामा धेरै डिस्कस नगरौँ। मैले तिमीलाई अब भनिहालेँ, म बाहिर जान ला हो भनेर भनिसकेँ, त्यही कुरा भन्नु थियो मलाई, त्यति नै हो। अब
त्यति भन्न आएको।
त्यति भन्न आएको।
नजाऊ न,
ए नजाऊ नजाऊ गरिरहन्छौ, अहिले चाहिँ म घर गएँ अब।
नजाऊ न।